संसार।
यो टिममा आबद्ध गायक, सङ्गीतकार, कलाकार सङ्घ अध्यक्षज्यू, उहाँ मभन्दा धेरै अगाडिदेखि नै यो तामाङ गीत सङ्गीतमा लागि परिरहनु भएको छ। त्यो भित्रमा यो गीत उत्कृष्ट बन्नेछ भन्ने मलाई आशा छ। अनि यस गीतमा जुन हिसाबले मैले मोडलको रूपमा आज फर्स्ट टाइम देख्न पाएँ, मेरो प्यारो भाइ तामाङ चलचित्र सङ्घका पूर्व अध्यक्ष अनि युवा नेता पनि हुनुहुन्छ, उहाँको पनि परिचय धेरै छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ। हामी धेरै कामहरू सहकार्य गर्दै आएका छौँ। आम्ला माया फिल्मदेखि हामी सँगै छौँ। मैले उहाँसँग काम गर्ने अवसर मिल्यो। उहाँले कथा लेख्नुहुन्थ्यो, गीत लेख्नुहुन्थ्यो, अहिले उहाँ आफै पनि नायक हुनुभएको छ। उहाँलाई सर्वप्रथम त धेरै धेरै बधाई। उहाँले चालेको सबै कदमहरू, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा, चाहे साङ्गीतिक क्षेत्रमा, उहाँको सबै कदमहरू सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। त्यसै गरी मिस तामाङ हुने हराउने चलन छ हाम्रो, वर्षैपछि मिस तामाङ हुन्छ, मिस तामाङ कहाँ पुग्छ भन्ने चाहिँ थाहा हुँदैन। तर मिस पोखरा, मिस तामाङ पोखराले जुन हिसाबले यो भिडियोमा क्लिक हामीले हेर्न पाइयो, उहाँको यो साङ्गीतिक क्षेत्रमा निरन्तरताको निम्ति धेरै धेरै शुभकामना दिन चाहन्छु। लगायत यस गीतमा आबद्ध रहनुहुने प्राविधिक टोलीहरू, सम्पूर्ण क्यामेरा पर्सन र देखि रेकर्डिङदेखि यो गीतको एरेन्जमेन्ट धेरै राम्रो भएको छ। फणिन्द्र राईज्यूले एरेन्जमेन्ट गर्नुभएको छ। अनि यो सम्पूर्ण टिमलाई मुरी मुरी बधाई दिँदै यो गीतले लाखौँ श्रोताहरूको, करोडौँ श्रोताहरूको माया बटुल्न सफल होस् भन्दै सम्पूर्ण टिमलाई फेरि पनि एकमुष्टमा शुभकामना दिँदै मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
र जाडो है महिना हाम्रो सञ्जीव अलेको यो एल्बमको आज विमोचनको दिनमा हामी भेटघाट गर्न पाएको छु र उहाँलाई एकदमै धेरैभन्दा धेरै सफलताको शुभकामना भन्न चाहन्छु। मलाई त्यति बोल्न आउँदैन र सम्पूर्णले हेरेर प्रतिक्रिया दिनुहोला भन्दै म चाहिँ मेरो दुईवटा भए पनि यति भए पनि मैले सबै सिद्ध्याएँ है।
नेपालको परिप्रेक्ष्यमा भन्नै पर्दाखेरि नेपालको समग्र गीत सङ्गीत क्षेत्रमै नै तामाङहरूको चाहिँ राम्रो उपस्थित छ। त्यसमा जाडो है महिना भन्ने यो गीतको चाहिँ भिडियो सार्वजनिक गर्ने समारोहमा मलाई पनि अब यहाँ निम्तो दिएर आफ्नो केही कुराहरू राख्ने र यो एकदम राम्रो भिडियो बनेको छ। मलाई लाग्छ यो तामाङहरूको अहिलेको अब चाहिँ गीत सङ्गीत र अरू क्षेत्रमा पनि जुन अगाडि बढिरहेको छ, म यो हाम्रो सञ्जीव वाइबाको टिमलाई यति राम्रो भिडियो बनाउनु भएको छ, यो भिडियोको लागि पनि उहाँहरूलाई मैले मेरो तर्फबाट बधाई दिन चाहन्छु।
जेनिस दोङ र पोखराकी हाम्रो बहिनी दीप्ति, हैन, दीप्ति डोङ्जा तामाङ बहिनीलाई म हार्दिक शुभकामना बधाई चाहिँ उहाँहरूलाई दिन चाहन्छु। सञ्जीव वाइबा आफै स्थापित व्यक्ति हुनुहुन्थ्यो, तर सञ्जीव वाइबाज्यूको यो गीत र सङ्गीतको तरङ्गमा जुन एउटा चित्र बन्यो, त्यो चित्रमा यहाँहरूले जुन अभिनय देखाउनु भएको छ, त्यसले निश्चय नै तामाङ गीत सङ्गीतमा अहिलेको अवस्थामा नयाँ खालको प्रविधिको अत्यन्तै सदुपयोग गरेर यो भिजुअल गरिएको रहेछ र यसको लागि चाहिँ म सर्वप्रथम चाहिँ मैले यो भिडियोका अब प्रमुख पात्र जेनिसजी र बहिनी दीप्तिलाई म दिन चाहन्छु।
हाम्रो जाडो है महिना तोङबाले हाम्रो भान्जा सञ्जीव वाइबा स्वयं आफैमा एउटा माधुर्यता स्वरको एउटा धनी व्यक्ति हो। म उनको स्वर धेरै पहिलादेखि उनको स्वरको म एकदमै अत्यन्त म फ्यान थिएँ र म उनको स्वर सुनेर मेरो आफ्नो स्वर सुन्दाखेरि मलाई यति अब घृणा लाग्थ्यो कि सायद मलाई सञ्जीव वाइबाको जस्तो स्वर भइदिए म कस्तो राम्रो हुन्थ्यो होला जस्तो मलाई त्यो भान हुन्थ्यो त्यो बेलादेखि नै। तर खैर त्यो आफ्नो आफ्नो एउटा सूक्ष्ममा भएको जुन एउटा तरङ्गबाट उब्जेको एउटा यो ध्वनि हो। म जुन आवाजमा ब्लेसिङ आवाज छ त्यो सञ्जीव भान्जाको छ।
धेरै मनपर्छ म उनको स्वरमा। र जुन आज यो जाडो है महिना तोङबाले भन्ने जुन गीतको एउटा एरेन्जमेन्ट र यसको जुन अब भिडियो जुन अब कोरियोग्राफर गर्नुभएको छ अजय सेङतान भान्जाले यसमा खेल्नु भएको छ। नयाँ एकदमै भान्जी नयाँ हुनुहुन्छ उहाँ। र हाम्रो अब छोरो अब जेनिस पहिलादेखि नै अब आफ्नो एउटा कलालाई उहाँले किनभने सबै सामु राखिसक्नु भएको छ, प्रस्तुत गरिसक्नु भएको छ। र आजको जुन यो भिजुअलाइजलाई हेर्नुपर्दा, यसैको बारेमा भन्नुपर्दा धेरैभन्दा धेरै प्रगति गर्नुभएको छ यसमा। जुन कोरियोग्राफरले जुन अब तपाईँहरू अभिनय गर्नुभएको छ आफ्नो ठाउँबाट, त्यो धेरै उत्कृष्ट छ, धेरै उत्कृष्ट छ। तपाईँहरूलाई अझै पनि राम्रो गर्दै जानुहोस्, धेरै राम्रो गर्नुहोस्। जति मेहनत तपाईँ गर्नुहुन्छ त्यति तपाईँले फल पाउँदै जानुहुन्छ। यसका शब्दकार, सङ्गीत स्वयं अब जसको अब आवाज छ, माधुर्यता छ, स्वयं व्यक्तिकै भएको हुँदा सम्पूर्ण श्रेय र सम्पूर्ण अब हजुरको जुन एउटा आफ्नो मन मस्तिष्कभित्र रहेको जुन एउटा सही विचारलाई बाहिर ल्याउनु भएको छ, सबैले मन पराउन् र सबैको मनका ढुकढुकी बन्न सकोस्। अझै पनि तपाईँलाई अत्यन्त अत्यन्त मेरो तर्फबाट र कोन्जोसमको तर्फबाट हजुरलाई हार्दिक हार्दिक मुरी मुरी धन्यवाद र सफलताको शुभकामना। हजुर नयाँ प्रतिभाहरू सबैलाई मेरो धेरै धेरै हार्दिक हार्दिक शुभकामना।
गीतलाई मैले देखेको एउटा सपना जस्तै लागेको छ मलाई। उहाँले आफूलाई जे जस्तो ठान्नु भए पनि हामी उहाँलाई मेरो व्यक्तिगत हिसाबले भन्दाखेरि मेरो सङ्गीतको महासागर ठान्दछु उहाँलाई, आजको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई। र आज म यहाँसम्म आइपुग्नुमा उहाँको धेरै then छ। भनौँ एक हिसाबले मेरो जीवनको सङ्गीतको स्रोत व्यक्ति नै उहाँ नै हो भन्दा पनि त्यति फरक पर्दैन। मैले त्यो रूपमा उहाँलाई बुझेको छु। सिङ्गो तामाङ गीत सङ्गीत क्षेत्रको त उहाँ एउटा इतिहास नै हुनुहुन्छ। मैले आज त्यो सौभाग्य पाएको छु, उहाँकै हातबाट, उहाँकै बाहुलीबाट यो भिडियो सार्वजनिक गर्ने सो अवसर प्राप्त गर्न सकेँ। त्यसैले त्यसको लागि म आफूले आफूलाई पनि गौरवान्वित ठान्दछु। र मलाई मनमा लागेको थियो हाम्रो तामाङ गीत सङ्गीत क्षेत्रको इतिहास प्रमुख अतिथिज्यू आस्याङ हुनुभयो, प्रेम दाई, इन्दिरा नाना, रोज मोक्तान अनि चन्द्रकुमार मोक्तान सबैजना चाहिँ सँगै भएर यो गीतलाई भिडियोलाई सार्वजनिक गर्न पाएको भए अझ म धेरै भाग्यमानी हुन्थेँ भन्ने सोचेको थिएँ। तर समय र परिस्थितिले आज रोज मोक्तान उता कार्यक्रमको सिलसिलामा आज दार्जिलिङतिर कतातिर जाँदै हुनुहुन्छ। त्यसै गरेर हाम्रो चन्द्रकुमार मोक्तानज्यू कामको विशेषताले गर्दा उहाँ आज उपस्थित हुन सक्नु भएन। त्यस कारणले अलिकति अधुरो रह्यो, अपुरो भए जस्तो चाहिँ लाग्यो। तैपनि एकजना इतिहास, तिनजना तामाङ गीत सङ्गीत क्षेत्रको इतिहास त हामी सँगै छौँ। त्यो अर्थमा पनि धेरै नै गौरव ठान्दछु मैले आफूले आफूलाई। र यो गीतलाई मैले मेरो क्षमताले भ्याएसम्मको कोसिस गरेँ। अब बाँकी कस्तो रह्यो, कस्तो भयो भन्ने प्रतिक्रियाहरू त बिस्तारै सुन्दै गरौँला, साथीहरूबाट नै आउनेछ। त्यो प्रतिक्रियाहरूलाई आगामी दिनहरूमा सकेसम्म मेरो क्षमताले भ्याएसम्म सुधार्दै राम्रो बनाउने कोसिस गर्नेछु। मात्र यति भन्न सक्छु यो गीतको बारेमा। र भिडियोको बारेमा चाहिँ अत्यन्तै कहिलेकाहीँ लाग्थ्यो यो भिडियो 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 भन्ने लाग्दा, कहिलेकाहीँ लाग्थ्यो म जिन्दगीभर भिडियो गर्दिनँ भन्ने पनि लाग्यो मलाई। झन्डै झन्डै यो जाडो महिनामा नगरकोट जस्तो डाँडामा रातिको 12 बजीसम्म सुटिङको क्रममा रह्यौँ हामी। अब टिम छुट्टिँदै जाँदा पनि एकले अर्कोलाई बाटोमा केही भयो कि भन्नेसम्मको पनि एकदम चिन्ता भइसक्यो, भोलिपल्ट भेट नभएसम्म। 2 दिन चाहिँ, एक दिन नगरकोटमा राति 12 बजीसम्म बस्यौँ, एक दिन यो जर्सिङ पौवाको माथि एउटा घरमा राति ठ्याक्कै 12 बजीसम्म बस्यौँ हामी। झन्डै 2 बजी पुगेका थियौँ म त भक्तपुरमा रातिको। साह्रै एकदम दुःख हुँदो रहेछ जस्तो लाग्यो, यो गर्दै जब जिन्दगी गर्दिनँ जस्तो लाग्थ्यो। अब बिचरा नाच्ने बहिनीहरूदेखि लिएर अब खेल्ने बहिनी एकदमै सबैजना मुड अफ, कसैलाई पनि काम गर्ने अब ऊर्जा नै थिएन कि। त्यस्तो जाडो, नगरकोट जस्तो ठाउँमा जाडोमा अब यस्तो अब भिडियोमा जे ड्रेसहरू भइरहेछ त्यो ड्रेसमा त्यस्तो जाडोमा बस्नुपर्दा त साँच्ची मेरो मनमा म चाहिँ कलाकार हो भने म यस्तो जिन्दगीमा गर्दिनँ जस्तो लागिरहेको थियो कि मनमा। अब त्यति दुःखका साथ आज यो ठाउँसम्म आउन सफल भयो। त्यसकारण मैले यो टिममा संलग्न विशेष गरेर सबभन्दा पहिला हाम्रो डाइरेक्टर अजय स्याङतानलाई मेरो तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र उहाँको आगामी कार्यकालहरूको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो भिडियो यहाँसम्म आउनुमा एउटा गीतकारको, एउटा गायककारको र एउटा सङ्गीतकारको मात्रै हात छैन। यसमा मोडल नै भनौँ, हाम्रो जेनिस लामा, त्यसै गरी दिप्ती गोम्जा तामाङ आङा, अनि डाइरेक्टर लगायत कोरियोग्राफर पनि डाइरेक्टर एकजनै हुनुहुन्छ उहाँ नै। र यसमा अब कोरस हुनु लगायतका थुप्रै अब प्राविधिक टेक्निकल सबै टिमको विशेष साथ रहेको छ, हात रहेको छ। त्यसैले सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मेरो सानो अनुरोधलाई स्वीकार गर्नुभएर यस कार्यक्रममा हाम्रो आस्याङ व्यस्तताका बावजुद उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँको घरमा एउटा गाउँमा एउटा समस्या पनि परेको रहेछ, उहाँ त्यो समस्या म उता जाउँ कि के गरौँ भन्नुहुन्थ्यो, तैपनि मेरो वचनलाई उहाँले काट्न नसकेर उहाँ अहिले एकदम मनभित्र भत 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 पोल्दै गर्दा पनि बसिराख्नु भएको छ, समय दिनुभएको छ। त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तत्कालै यहाँ आइरहँदा मैले अतिथिको रूपमा तपाईँहरू दुईजना आउनु पर्यो भनेर मौखिक रूपमा अनुरोध गरेँ। महासचिवज्यू आदरणीय कुमार ब्लोन दाई, उहाँहरू पनि यो विशेष अतिथिको रूपमा यो म्युजिक भिडियो सार्वजनिक कार्यक्रममा समय दिनुभयो। त्यसको लागि मेरो तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म विशेष गरेर पत्रकार साथीहरूलाई अब यो गीत सङ्गीत एउटा कलाकारले आफ्नो मेहनतले, दुःखले, कष्टले यहाँसम्म ल्याइसकेपछि अब यसलाई पब्लिकसम्म पुर्याउनको लागि पत्रकार साथीहरूको विशेष हात रहन्छ। त्यसको लागि यहाँहरू सबैजना पत्रकारिता क्षेत्रमा जो जो यहाँ उपस्थित हुनुभएको छ, तपाईँ लगायत तपाईँको साथीभाइहरू पनि हुनुहुन्छ होला, सबै मार्फत मेरो यो म्युजिक भिडियो, यो गीतलाई सम्पूर्ण समुदाय नेपालीहरूमा प्रचार प्रसारको लागि यहाँहरूलाई पनि आफूले सक्दो सहयोगको लागि मेरो तर्फबाट विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। र आज एउटा एज अ कलाकारको नाताले भनौँ या तामाङ कलाकार सङ्घको अध्यक्षको गीत म्युजिक भिडियो सार्वजनिक हुँदै गर्दाको नाताले भनौँ, माया गरेर सम्पूर्ण कलाकारज्यूहरू भनौँ, विशेष गरेर अहिले कलाकार, पत्रकार र हामी बाहेक यहाँ कोही छैनौँ जस्तो लाग्छ। र सबैजनाले यति धेरै मायाले, साथले यहाँ उपस्थित हुनुभयो र कार्यक्रमलाई योसम्म सफल बनाउनको लागि यो व्यवस्थापनदेखि सबै कुरामा साथ दिनुहुने सम्पूर्ण कलाकार साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हामीले एउटा कलाकारले अर्को कलाकारलाई यसरी नै साथ, सपोर्ट र माया गर्दै गयौँ भने अवश्य पनि एउटा कलाकारको सृजनालाई सबै श्रोता दर्शक माझलाई पुर्याउन पनि धेरै सजिलो नै हुन्छ। र आफूलाई पनि गर्व त्यतिखेर महसुस हुन्छ जब आफूले कुनै काम गर्दाखेरि आफ्नो टिमले पूर्ण रूपमा साथ र समर्थन सहयोग दिन्छ। त्यतिखेर ए मै मेरो then के रहेछु, केही भएर साथीभाइहरूले यति धेरै साथ माया दिनुभयो भन्ने कुराले गर्वित हुन्छौँ हामी। त्यसकारणले फेरि पनि सबैजनालाई पार्टमा छुट्याइकन भन्नुपर्दा आज यो कार्यक्रमलाई सफल बनाउनको लागि, यो अवस्थासम्म ल्याइपुर्याउनको लागि सबै क्षेत्रबाट साथ दिनुहुने सबैजनालाई मेरो तर्फबाट र नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट र सम्पूर्ण यो भिडियो युनिटको तर्फबाट हृदयदेखि धेरै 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 धन्यवाद दिन चाहन्छु। यसमा विशेष मैले अघि धन्यवाद दिँदै गर्दा धेरै पाटोहरू छ।
मैले धेरै छ, पाटाहरू छ, तैपनि कहीँ कतै छुटेको रहेछु भने पनि साथीभाइहरूले आफ्नै सम्झेर क्षमा गरिदिनु होला। बोल्न, नाम भन्नलाई कहीँ कतै छुटे पनि त्यसमा यहाँहरूले त्यही अर्थमा बुझ्नुहुनेछ भन्ने अनुरोध गर्दै र फेरि पनि सबैजनालाई धन्यवाद दिँदै यो भिडियो सार्वजनिक कार्यक्रम समापन भएको गर्छु। धन्यवाद। लासो फ्याफुल्ला।